मंगलबार बिहान करिब 4 बजेतिर काठमाडौँको नैकाप र सुकेधारामा दुईवटा गाडीमा आगजनी भयो। बा 7 च 1401 र BAA 2836 नम्बरका सवारी साधन थिए। प्रहरी टोलीले जानकारी पाएपछि घटनास्थल पुगेको थियो। घटनास्थलमा निर्वाचन बिथोल्ने कार्यमा लागेका दुर्गा प्रसाई समूहसँग सम्बन्धित पर्चाहरू भेटिए। सवारी साधनमा आगो लगाउने नै उनीहरूका मान्छे थिए। सवारी साधन पनि उनीहरूको आफ्नै भएको खुल्यो। सोमबार निर्वाचनको मौन अवधि सुरु भएकै रात विराटनगरको संवेदनशील क्षेत्रमा शङ्कास्पद वस्तु फेला परेपछि स्थानीय प्रशासन र सर्वसाधारणमा त्रासको वातावरण बन्यो। कालो प्लास्टिकको झोला भेटिएपछि बमको आशंकामा रातभर सुरक्षा व्यवस्था कडा पारिएको थियो। सीसी क्यामेरा फुटेजमा मध्यरातमा स्कुटर चढेर आएका एक व्यक्तिले झोला छाडेर हिँडेको दृश्य देखिएपछि नेपाल प्रहरीले तत्कालै उक्त क्षेत्र सिल गर्यो। मंगलबार बिहान करिब 7 बजे सेनाको टोलीले हेर्दा झोलाभित्र कुनै विस्फोटक पदार्थ नभई केवल माटोको हाँडी, खरानी र पूजाको सामग्री फेला पर्यो। घटनामा कुनै विस्फोटक वस्तु नभेटिए पनि निर्वाचनको समयमा सार्वजनिक स्थलमा यसरी त्रास फैलाउने गरी वस्तु राख्ने व्यक्तिको खोजी तीव्र भइरहेको छ। एक साता अगाडि मात्र विराटनगर महानगरपालिका 7 डाँपे चोकमा कालो प्लास्टिकको पोकाभित्र शङ्कास्पद वस्तु रहेको सूचना प्राप्त भएको थियो। सूचनापछि नेपाली सेनाको विराटनगर विमानस्थलमा तैनाथ बम डिस्पोजल टोलीसहितको फौज तत्काल परिचालन गरिएको थियो। संयुक्त रूपमा क्षेत्रलाई सुरक्षित बनाउँदै शङ्कास्पद वस्तुलाई निष्क्रिय गरियो। त्यसैगरी कोशी प्रदेशकै ताप्लेजुङ जिल्ला आठराई त्रिवेणी गाउँपालिका 3 पञ्चमी स्थित हाङपाङ दोभान भित्री कच्ची सडक खण्डमा बिहान कालो टेपले बेरिएको अर्को शङ्कास्पद वस्तु फेला परेको सूचना प्राप्त भएको थियो। तत्कालै हाङपाङ सुरक्षा बेसमा तैनाथ बम डिस्पोजल टोलीसहितको टिमले उक्त वस्तु निष्क्रिय पार्यो। दुवै स्थानमा फेला परेको शङ्कास्पद वस्तु समयमै निष्क्रिय गरिएकाले कुनै मानवीय वा भौतिक क्षति भने हुन पाएन। रौतहटमा विभिन्न समूहबीच उत्पन्न विवादले हिंसात्मक रूप लिएको र वीरगञ्जमा समेत ढुङ्गामुढा तथा प्रदर्शनका क्रममा स्थिति तनावपूर्ण बनेपछि निर्वाचन सुरक्षामा नयाँ चुनौती थपिएको विश्लेषण गरिएको थियो। यी स्थानमा उत्पन्न तनावले निर्वाचनको वातावरण बिथोल्न सक्ने जोखिमलाई मध्यनजर गर्दै सुरक्षा रणनीतिमा प्रहरीले केही फेरबदल समेत गरिरहेको छ। फागुन 5 गते तुलसीपुरको अटो भिलेजमा अज्ञात समूहले सिलिन्डर बम विस्फोट गरायो। यस्तै त्यही दिनै हेटौडा उपमहानगरपालिका 16 चिसापानी र रूपन्देहीको लुम्बिनी गेट नजिकै शङ्कास्पद वस्तु भेटियो। दुवै स्थानका शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले हटायो। निर्वाचनको वातावरण बिथोलिने गरी यस्ता गतिविधि गर्नेहरू सक्रिय हुन थालेपछि सुरक्षा निकायले निगरानी बढाएको छ। नेपाल प्रहरीले देशभरका निर्वाचन क्षेत्रको सुरक्षा चुनौती विश्लेषण गरेर रणनीति तयार पारेको जनाए पनि मतदानको मिति नजिकिँदै जाँदा भएका यस्ता गतिविधिले सुरक्षा चासो बढाएको छ। तर प्रहरी भने पछिल्लो एक सातामा भएको घटना सामान्य र छिटफुट भएकाले चुनावी वातावरणमा कुनै असर नगर्ने दावी गरेको छ।
ती सानातिना घटनाले अब निर्वाचन सुरक्षालाई त्यस्तो असर गर्ने अवस्था छैन। हामी पूर्ण सुरक्षा व्यवस्था अपनाइसकेको अवस्थाहरू छ, मजबुत छ, भरपर्दो छ र चाहिँ त्यस्ता घटनाहरूमा प्रति पनि नेपाल प्रहरी गम्भीर रूपमा अनुसन्धान गरिरहेछ र सबै हाम्रो प्रहरी युनिटहरूलाई यस विषयमा निर्देशन भइसकेको छ। कडा निगरानी राख्ने, पहिचान गर्ने, नियन्त्रण लिने र बढीभन्दा बढी चाहिँ कानुन बमोजिम कारबाहीको प्रक्रियामा जाने भन्ने सन्दर्भमा दैनिक जसो अहिले हामीले त्यस्ता व्यक्तिहरूलाई, निर्वाचन विरोधी गतिविधिमा लाग्ने व्यक्तिहरूलाई, समूहहरूलाई पक्राउ गर्ने र कानुन बमोजिम कारबाहीको प्रक्रिया यहाँले डाटाबाट पनि देखिहाल्नुहुन्छ।
विभिन्न खालका चुनाव विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 133 जना पक्राउ परेकोमा अझै पनि 70 जना हिरासतमा रहेको प्रहरीले बताएको छ। प्रहरी जनशक्ति निर्वाचनमा खटिँदा नियमित गस्ती, निगरानी र अपराध अनुसन्धानमा केही असर पर्न सक्ने सुरक्षाविदहरूको आकलन छ।
निर्वाचनलाई प्रभावित गर्ने उद्देश्यले नै ल्याइएका हुन्, तर ती विषयहरू त्यतिकै अवस्थामा रह्यो भने त्यो वास्तवमा धेरै थ्रेट ल्याउँछ। तर ती कुराहरू जसरी निष्क्रिय गरेर गइराखेको छ र यो यतिमै मात्रै सीमित हुँदा यसले थप सुरक्षा ल्याउँदैन र यसलाई ट्याकल गर्ने, यसको अनुसन्धान गर्नुपर्ने कुराहरूमा सुरक्षा निकायहरू लागिरहेको छ। र बम भन्दा पनि अब यो होक्स बम भनौँ न, यो शङ्कास्पद वस्तु भनेर थ्रेट दिनको लागि नक्कली बम राख्ने चलनहरू पहिला पनि भएको हो र केही अहिलेको निर्वाचनलाई मन नपराउनेहरू पनि छन्, यो नहोस् भन्न चाहना राख्ने पनि छन् र राजनीतिक हिसाबले अलग चाहना राख्ने पनि छन्। उनीहरूले यो बेला आफ्नो शक्ति प्रदर्शन गर्ने बेला पनि हो र सकेसम्मको बल प्रयोग गरेर केही कोसिसहरू नगर्ने होइनन् र यसको निष्क्रिय गर्नको लागि सुरक्षा निकाय असक्षम रह्यो भने त्यतिखेर हामीले शङ्का गर्नुपर्ने स्थिति र जनताले सुरक्षा भएन भनेर क्वेसन गर्नुपर्ने स्थिति हुन्छ।
निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु राजनैतिक दल र नागरिक समाजको पनि दायित्व हो। तसर्थ शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सबै पक्ष संवेदनशील हुन आवश्यक छ।